हुन्छ, डुब्नु, तपाईँहरू
कुराहरू बेइज्जत हुन्छ।
होइन,
डुब्नुहुन्छ, लगानी डुब्छ तपाईँहरूको। म जय किशनजीलाई पनि आज नै,
2.5 करोडको जोखिम म लिन्छु, म लगानीको जोखिम
किनभने माइलो डन भनेको माइलो डन हो के, माइलो दाई त हुन पर्यो त्यहाँ त।
होइन। सुन्नु, यहाँ यस्तो भएको कुरा सुन्नु न, 2 करोड 51 लाख तपाईँले लगानी गर्नु भने तपाईँको फिल्म हो, तर 2 करोड 50 लाख
माइलो दाई जो नभइकन स्टोरी कसरी बन्छ फेरि? म लगानी प्रड्युसर, लगानी गर्ने प्रड्युसरले हो कि हामीले होइन, हामी त त्यहाँ अभिनय गर्ने हो।
होइन, हामी नि हो, मै गर्ने
लगानी गर्ने प्रड्युसरले हो, हामीले होइन, बुझ्नुभयो? हामीले त त्यहाँ त अभिनय गर्ने हो।
प्रोड्युसर, हामी बन्ने नि।
हामी त चर्चित व्यक्ति, हामी त चर्चित, तिनी हावा कुरा नगर्नुहोस् पुण्यजी, हामी चर्चित व्यक्ति हौँ, बुझ्नु?
प्रोड्युसर भने मङ्गल ग्रहबाट आउँदैन, हामी नि बन्ने होइन।
हामीले किन लगानी गर्ने?
होइन, म त जग्गा बेच्न तयार भइसक्यो जयजी सर, 10 करोड आउँछ नि त नाफा, जग्गा बेचेर बन्ने हो।
हामीले त चाहिँ नपर त्यस्तो हो नि त। हामी त अभिनय गर्ने हो कि जय किशनजी म भनेको अभिनय गर्नेमा हामी चर्चित व्यक्ति हौँ, लगानी गर्ने भनेको प्रड्युसर तपाईँहरूले हो। लगाउनुहोस्, लगानी गर्नुहोस्, हामी खेल्छौँ होइन जयजी?
कस्तो हुन्छ कहाँ अब त्यत्रो लगानी गरेर म हिरो
दुश्मन हेरेको हेरे तपाईँको स्टेप राम्रो छ है,
हजुर।
तपाईँको त्यो दुश्मन हेरेको हेरे स्टेप दामी छ।
ए अँ राम्रो छ।
एआईले सबै बनाउन थालिसक्यो। दुश्मन हेरेको हेरे खुट्टा उचालेर।
हजुर, त्यसमा डान्स चाहिँ राम्रो।
त्यत्रो लगानी गरेपछि त नाफा कमाउने र हिरो बन्ने मेरै हुन्छ नि चान्स।
अब यहाँ तिनजना माइलोडन आयो, तिनजनामा को खेल्ने? जयकिशन खेल्ने कि पुण्य गौतम खेल्ने कि शिव खरेल खेल्ने हो?
होइन, पहिलो चान्स उहाँलाई हो, तर उहाँले 2.5 करोडभन्दा माथि लगानी एक्लै गर्नुपर्छ। म 2.5 करोड एक्लै गर्छु।
होइन यस्तो हो के माइलो, यस्तो हो के तपाईँले माइलो डन बनाए पनि मैले त मोटे डन बनाएर पनि खेल्न सक्छु के, मलाई पनि प्रब्लम छैन, बुझ्नुभयो? म त मोटे डन बनाएर पनि खेल्न सक्छु, छोटे डन बनाएर खेल्न सक्छु। माइलो दाई अहिलेको चर्चित व्यक्ति हो टिकटकको, जे पनि गर्न सक्छ माइलो दाई।
ठिक छ, यो लाइन मन पर्यो है।
फेरि
छोटे डन रे मोटे डन जे भने नि भएन।
जे भने पनि भयो, हेर्न आउँछ नि दाइलाई, एकचोटि त हेर्छन् कि
ए तपाईँ
आउँछ आउँछ,
माइला दाइको।
जयजी, फिल्मको सम्बन्धमा के के प्रोग्रेस भयो देखाउनु त?
हजुर,
खोइ त अहिलेको स्क्रिप्ट पनि लिएर आउनु त पर्यो नि।
उता छ उता छ।
अहिले देखाउनै
माइला दाइले
दर्ता गरिसक्नु
परेन।
पनि देखाउनु पर्यो नि त नि।
भएछ, नाम दर्ता गरिसक्नु हो, गीत रेकर्ड भइसक्यो।
यसमा सब श्रेय दुईजनाले जान्छ, शिव खरेल, पुण्य गौतम।
तर यस्तो हो जयजी, अब मैले के भन्छु भने हजुरलाई, अब तपाईँले लगानी गर्नु होला माइलो डनमा, ठिक छ, तर मलाई नलिकन त्यो गरेको अधुरो हुन्छ।
होइन होइन, म लगानी गर्ला होइन माइलाजी, म खेल्न मात्रै लगाएको, खासमा खेल्न मात्रै लगाएको।
हजुर
यहाँ चाहिँ
हजुर, खेलो त कस्तो हुन्छ के, यो यता सुन्नुहोस् मेरो कुरा जयजी, ध्यानसित सुन्नुहोस्। तपाईँ एउटा हिरो हो होइन, तपाईँ एउटा कलाकार व्यक्ति हुनुहुन्छ।
हजुर
मैले हजुरसित एउटा यो रमाइलो कुनै मजाक होइन, मैले रियली के भन्छु भने कुनै पनि अधुरो काम नगर्नुहोस् क्या। माइलो डन अहिले हेर्न जनताले के चाहेका छन् भने माइलो दाईलाई हेर्ने एकचोटि पर्दामा, जनताको चाहना त्यो छ होइन, जनताको चाहना छ, त्यो चाहनालाई हामीले पुरा पनि गर्नुपर्छ ढिलो चाँडो।
हो हो हो, मैले पनि त्यही भनेको हो।
त्यही भएर जल्दीबाजी नगर्नुहोस् होइन, किनभने जल्दीबाजी।
कहिले आउनुहुन्छ नेपाल शिवजी?
हजुर,
कहिले आउनुहुन्छ नेपाल?
अब म त जहिले तपाईँहरू बोलाउनुहुन्छ त्यहिले आउँछु म, जुन
तपाईँ अर्को हप्ता आउनुहोस्, तपाईँ अर्को हप्ता आउनुहोस्।
त्यसको लागि त कुराकानी गर्नुपर्छ हामीले प्राइभेटमा कुरा गरेर अनि चाहिँ नपऱ्यो अगाडि बढ्नुपर्छ। त्यो
त्यो लास्टसम्म 1 लाख हो क्या, हामीले हारेको जित्यो अहिले।
अहिले यता एक नम्बरमा म परेँ होला।
एक नम्बर माइलोडन नै पऱ्यो भन्नाले एक नम्बर चर्चित हाम्रो शिव खरेल नै रहेछ।
माइलो डनै पऱ्यो।
त्यसले मैले हेर्नै बिर्सिरहेँ। हजुर
होइन, एकचोटि सबैको माग छ दाइ, एकचोटि चाहिँ पर्दामा आउनुपर्छ भन्ने माग पनि छ, त्यही भएर एकचोटि हेरौँ त कस्तो गरिन्छ अब, किन भन्नु त।
यहाँ सुन्नु है, यहाँ सुन्नु शिवजी, हिजो राजगुरुङ म अनि सुगर ड्याडी लाइभमा थियौँ होइन, अनि यो माइलोडन अस्तिबाट सुटिङ सुरु हो भनेर हल्ला भइसकेको रहेछ।
हजुर।
खास भएको चाहिँ एउटा गीत चाहिँ भएको हो होइन, अनि त्यहाँ राजगुरुङ र म कुरा गर्दाखेरि माइलोडन बन्दैछ भन्ने कुरा भयो। त्यसपछि मलाई टिकटकमा लगभग लगभग हजारौँ मेसेज आयो कि,
ए
अनि दाइ त्यो शिव खरेल त्यो जापानको हाम्रो माइला दाइ एकदमै त्यो फिल्ममा इन्ट्रेस्टेड छ, तपाईँहरूले बनाउनु लाग्नुभएछ, यता शिव खरेललाई त सोध्नु है, एकदमै भयङ्कर इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँको सपोर्टरहरू सबै मगाएको थियो।
होइन, माइलो डन सुरु भएको मबाट हो, अनि त्यो त गर्ने चाहिँ भयो नि त। माइलो डन सुरुवात गरेको कसले होला भन्नु त हामीले त हो। नभए माइलो डन ठुलै थियो।
मैले देखेको तपाईँहरू दुईजना नै हो, यो माइलोडनलाई फेमस बनाउने तपाईँहरू दुईजना नै हो।
हो, पुण्यजीले सुरुवात गर्नु हो, त्यो त हो।
नामको न्वारन मैले गरेको हो माइलो डन शब्द।
नामको करनी गरेको उहाँले हो, पुण्यजीले जो हो। सुतेको आत्मालाई जगाउने पुण्यजीले हो। त्यसरी बुझ्नुपर्छ कि
तपाईँलाई साँच्चीकै इन्ट्रेस्ट चाहिँ हो होइन माइलाजी?
होइन। एकचोटि खेलौँ भन्ने होइन, किन चाहिँ जब दर्शकले चाहेको छ त एकचोटि पर्दा उत्रदा के हुन्छ ल भन्नुहोस् त। अब म फेरि पर्खनुहोस् है जयजी, म तपाईँलाई के भन्छु भने तपाईँले मलाई हेरेर पनि थाहा पाइसक्नु होला, म एक्सन पनि गर्न सक्छु, म मार्सल आर्ट सिकेको मान्छे हुँ होइन।
दाइजी उहाँलाई 10 करोड
ए हो र?
एक्सन हजुर हजुर, म मार्सल आर्ट सिकेको व्यक्ति हुँ कि, म टेकन्डो कोर्स गरेको मान्छे हुँ, म ब्ल्याक बेल्टसम्म पुगेको व्यक्ति हुँ होइन। त्यसो गर्दाखेरि म एक्सन पनि म गर्न सक्छु होइन।
खतरै
कमेडियन त म छँदैछु, तपाईँलाई थाहै छ। डान्स स्टेप मेरो कस्तो छ तपाईँलाई थाहा छ।
बवाल छ।
डाइलग बोल्न डाइलग कति हजुर हजुर
दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै।
त्यही त, डाइलग कतिको बोल्न सक्छु त्यो पनि थाहा छ तपाईँलाई। अब चर्चित चेहरा टिकटकमा छँदैछ अहिलेको भाइरल पर्छ भनेपछि किन नउत्रनु पर्यो र पर्दामा ल भन्नुहोस् त।
डेफिनेटली उत्रिनुपर्छ, तपाईँ जस्तो मान्छे आउनुपर्छ।
त्यही त, उत्रनु पर्छ। हजुर हजुर, त्यही त।
तर एउटा माइलाजी होइन, हजुर
भन्नुहोस् के भन्नु हो?
10 करोड कमाउने मौका दिनुहोस्, हिरो बनाउनुहोस्। 2.5 करोड त मैले आफैले
अब पुण्यजी तपाईँले कुरा आज एउटा बोल्नुहुन्छ, भोलि एक थोक बोल्नुहुन्छ, त्यस्ता कुराले हुँदैन होइन।
होइन, मैले कमिटमेन्ट गरिसकेँ, जग्गा बेच्ने भइसकेँ।
मान्छेले चाहिँ नभए बोले मान्छेको जवान गोली, पेस्तोलको गोली र हामी बोलेको बोली एउटै हुनुपर्छ कि, त्यसलाई भनिन्छ।
हुन्छ, मैले कमिटमेन्ट गरिसकेँ। एक बार कमिटमेन्ट गरिदिया त भन्ने एउटा डायलग छ नि।
त्यसो न त पेस्तोलको गोली, न त पेस्तोलको गोली, न त बन्दुकको गोली कहिले खाली जान्छ, न मर्दको गोली कहिले खाली जान्छ।
मैं अपने आप की भी नहीं सुनता।
त्यस्तो हुनपर्छ, बल्ल त्यसलाई भनिन्छ मर्द। त्यो हो नि त।
ल भगवान कसम 2.5 करोड म लगाउँछु,
तर त्यस्तो भन्नेलाई मात्र मर्द भन्दैन माइलाजी, मर्द केलाई भन्छ?
अनि पुण्य दाइले त भगवान कसम खाइसक्नुभयो त, यति कसम खाएर त झुटो बोल्नु भएन होला नि।
किनभने यसमा 10 करोड कमाउन सकिन्छ के यो फिल्मबाट।
ए शिवजी, मैले एउटा भन्न बिर्सिरहेको थिएँ तपाईँलाई, एउटा thank you है मेरो शिवजी,
हजुर
तपाईँलाई एउटा thank you मैले भन्न पर्ने थियो, अहिले भनिहालेँ। त्यो मेरो गीतमा तपाईँले दुई चारवटा टिकटक पनि बनाउनु भएको रहेछ, यस्तै रहेछ जिन्दगी साइलो।
ए हजुर, हो हो,
Thank you,
हुन्छ हुन्छ, हजुरको हो, त्यही त, त्यो त भइहाल्छ। र आगामी दिनमा मुभी बनाए पनि हामी मिलेर बनाउनु पर्छ, अगाडि बढ्नु पर्छ।
धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि हामीले
दुर्गेश थापाको झन् ठुलो धन्यवाद रे शिवजी,
हजुर के को लागि?
दुर्गेश थापाको झन् ठुलो धन्यवाद रे, कमेन्ट आइसक्यो।
ए हो र, ल दुर्गेशजीलाई पनि मेरो तर्फबाट एकदम लभ you.
अनि यो हेम थापा दाइले पुण्य भाइ मलाई पनि Hero बनाउनु होला भनेर लेख्नु भएछ है हेम थापा दाइले।
किनभने दुश्मन हेरेको हेरैमा स्टेप अर्कै थियो, तपाईँले त्यो यो खुट्टा उचालेर जुन गरिदिनु भयो नि त्यो चाहिँ सिग्नेचर स्टेप भयो क्या,
अँ अँ हजुर हजुर, अँ हजुर हजुर, एकदम।
ल नेपालको सबभन्दा ठुलो दानवीर कर्ण आदरणीय हेम थापा दाजु, जसले अहिलेसम्म 28 करोड रुपियाँ नेपाली जनतालाई वितरण गरिसक्नु भएको छ सहयोग। हेम थापा दाईलाई ह्युज रेस्पेक्ट आदरणीय हेम थापा दाजु, दानवीर कर्ण
उहाँले कमेन्ट गर्नुभएछ दाइ, पुण्य भाइ मलाई पनि हिरो बनाउनु पर्यो भनेर हेम थापा दाइले।
हो र? ए
दाजु यता आउनु त, यसो बोल्नु।
हेमदाई नमस्ते।
दाई नमस्कार।
दिपकजी thank you.
हेमदाई हाम्रो टिकटक लाइभमा स्वागत छ।
ल अहिले पनि म अहिले पनि एक नम्बरमा परेँ है, ल अहिले पनि जितेँ मैले।
दाई प्राय फेसबुकमा आउनु।
ए हो र, म फेरि 2 नम्बरमा परेँ, ला बर्बाद।
तपाईँ दुई नम्बरमा पर्नु।
अब 1 नम्बरमा आउँछु, अब 1 नम्बरमा आउँछु, मैले बिर्सेछु। सबले ट्याप ट्याप गरौँ।
ल ल प्रेम
ठिक छ।
प्रेम उप्रेती
एउटा डायलग जाओस् अरे दाइ, एउटा डायलग सुनाउनु पर्यो अरे तपाईँले।
मेरो सुनाउ कि हाम्रो माइला दाइकै सुनाउ खोइ? अहिले एउटा टिकटकमा खुब भाइरल भइरहेको छ।
उहाँकै सुनौ, उहाँकै सुनौ।
जयजीको सुनाउँ न, जयजीको सुनाउँ, त्यसपछि मैले सुनाउँला एउटा।
ल के, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our.
24 our.
तपाईँको माइला दाइ, तपाईँको अस्ति त्यो टिकटकमा भाइरल भएको डाइलग जाओस् न त,
त्यो त लामो छ माइली दाइको डायलग।
अनि उहाँलाई कन्टेक्ट मलाई लाग्छ। उहाँले लाइभमा आउँदा आउँदै बोलेको डाइलग हो, तर त्यही चिज
ए सञ्जीव, सञ्जीव रेकर्ड गरेर फेसबुकमा हाल न यार, स्क्रिन रेकर्ड गरेर। तिम्रो त पेज बाबा, ऊ मिडिया कर्मी हो है, सुन्नु माइललाई।
ए भइरहेछ यहाँ, ए उहाँ भइरहेछ यहाँ।
ए माइललाई ऊ त ठुलो पत्रकार हो नि सञ्जीव, फेरि ताजा खबरको उसको पेज छ, युट्युब छ।
ताजा खबर टिभी, ताजा खबर टिभीको टिकटकमा गएर सबले फलो गर्नु होला।
माइला डनको बोली केटा हो, माइला डनको
2500 जनाले फलो गर्नु होला यार।
डायलग आयो दाइ।
बोली, माइला डनको बोली और बन्दुकको गोली कहिले खाली जाँदैन। मुभी आउँछ, लगानी पनि हुन्छ, मुभी पनि बन्छ, सुपरहिट पनि हुन्छ। दुश्मन हेरेको हेरे,
वाह वाह वाह, बबाल।
दुश्मन
ए
दुश्मन हेरेको हेरे।
हेरेको हेरे।
जयजी, सुटिङ कहिलेदेखि हुने?
माइला दाई आउनु पर्यो पहिला नेपाल।
कहिले?